प्लिज मलाई राख्नु न, मलाई डान्स गर्नु मन छ दाइ, प्लिज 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 भनेर म कति रोएँ होइन, तर राख्नु भएन। इभन सन्जोगले पनि मैले भन्न लागेको कुरा भन्यो भने क्या खुसी लागेर आँसु आइहाल्छ क्या।
एउटा एडभाइस होइन एज अ फ्रेन्ड उहाँहरूलाई दिनु पऱ्यो भने के दिनुहुन्छ अनमोल केसी?
तिम्रो वेट एकदमै ठिक छ आँचल होइन, जात्रै नै भएको छ मेरो त जिन्दगी त अहिलेसम्म। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। एउटा 2 रुपियाँको नोट वीरेन्द्रको अनि एउटा 1 रुपियाँको नोट महेन्द्रको। नेपाल ल्यान्ड गरिसकेपछि मैले के पनि खान पाइनँ।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एउटा एपिसोडमा। म सृष्टि छु र आज चाहिँ हामी 10 मिनट्स विथ सेलिब्रिटिज एपिसोडमा छौँ र आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ एकदमै रमाइलो कुराकानी गर्नको लागि र जेठ 3बाट रिलिज हुँदैछ जात्रै जात्रा, जात्रै जात्राकै सम्पदा हुनुहुन्छ, यानि कि तपाईँहरूकै फेभरेट नायिका बर्षा राउत हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
के छ त हालखबर, जात्रै जात्राको कस्तो चलिरहेछ?
एकदमै जात्रा भइरहेछ मेरो जिन्दगी अहिले चाहिँ होइन, प्रमोसनमा दौडिनु परिरहेछ। त्यही हो, अहिले रिसेन्टली चाहिँ अब फिल्म रिलिज हुन लाग्यो जेठ 3 गते, सो मोस्टली प्रमोसनै भइरहेछ अहिले।
हनिमुनबाट पनि भर्खरै फर्किनु भयो है, अनि कता कता मैले हेडलाइनहरूतिर देखिरहेको थिएँ हनिमुनमा पनि जात्रै जात्रा भयो अरे भन्ने टाइपको कुराहरू आइरहेको थियो, के थियो त खासमा?
जात्रा जात्रा चाहिँ धेरै हिँड्नुपर्ने हो कति अब फ्रान्समा अब फ्रेन्च बोल्न नआउने भएर पनि एकदमै जात्रा भएको थियो हाम्रो होइन। सो मैले एकदम मिस गरेको थिएँ जात्रा जात्रालाई।
उता चाहिँ होइन बाहिर चाहिँ हुन्छ नि अब ल्याङ्ग्वेज ब्यारियर धेरै हुन्छ नि त होइन, किनभने फ्रेन्चहरू त हामीलाई बोल्नु आउँदैन, त्यसको लागि त धेरै प्र्याक्टिस चाहिन्छ, धेरै सिक्नुपर्छ नि त। त्यति बेला चाहिँ डिल कसरी गर्नु, कहिले काहीँ त्यस्तो फन्नी मोमेन्ट्सहरू पनि केही भयो होला होइन, के के भएको थियो हल्का?
या डेफिनेटली अब फनी मोमेन्ट चाहिँ त्यस्तो खासै केही पनि भएन, because एकदमै बुद्धिमानी हस्बेन्ड लिएर गएको थिएँ होइन। सो उहाँले चाहिँ इन्टरनेट हाम्रो एनी टाइम अभाइलेबल भएको हुनाले चाहिँ गुगल ट्रान्सलेटबाट चाहिँ हामी सबै ट्रान्सलेट गरेर हुन्थ्यो, सो प्रब्लम भएन त्यस्तो खासै।
अनि हनिमुनमा चाहिँ होइन एकदमै रमाइलो गर्नुभएको हुन्छ नि, टाइम स्पेन्ड गर्दाखेरि एकदमै रमाइलो भएको त्यहाँ बाहिर अब धेरै कन्ट्रिजहरू पनि जानुभयो है, युरोपियन कन्ट्रिजहरू, त्यहाँ चाहिँ एकदमै रमाइलो कहाँनिर भयो, कुन कन्ट्रीमा चाहिँ?
मलाई चाहिँ स्विजरल्यान्डमा एकदमै रमाइलो, किनभने हामी दुईजना मात्र थिएनौँ, हामी हाम्रो साथीहरू अर्को दुईजना, एकजना कपाल पनि हुनुहुन्थ्यो, सो हामी चारजना थियौँ। सो चारजना भएर चाहिँ अझ धेरै रमाइलो भयो होइन। स्विजरल्यान्डमा, ग्रिसमा हामी चारजना भएर चाहिँ एकदमै धेरै रमाइलो भयो। सो हामी मात्रै हुँदाखेरि चाहिँ अब सायद बोर हुन्थ्यो होला या के हुन्थ्यो होला होइन, अब दुईजना मात्र कोसँग मात्र धेरै कुरा गर्ने, उसँग मात्र कति कुरा गर्ने भन्ने हुन्थ्यो होला मोस्ट प्रोबेबली, अब I don't know त्यो चाहिँ अब। तर फ्रान्स हुँदासम्म चाहिँ ऊ र म मात्र थियो, सो त्यस्तो चाहिँ भएन होइन। तर चारजना अरू थपिए, चारजना भइसकेपछि चाहिँ अझ धेरै रमाइलो भयो मलाई चाहिँ।
एकदमै रोमान्टिक रोमान्टिक पोजहरू पनि दिइराख्नु भएको थियो हिउँमा होइन, कसैले कसैलाई बोकेको वाला, त्योहरू चाहिँ आफै आयो कि के थियो?
त्यो माहौलले नै क्रिएट गरिदियो त्यो। त्यतिखेर पनि जात्रै भएको थियो हाम्रो, हिउँ धेरै भएर।
अनि यहाँ आए पछाडि चाहिँ होइन उहाँ घुमेको त्यो हनिमुनको बेलाको एकदम मोस्टली के मिस गर्नुभयो ठ्याक्कै नेपाल ल्यान्ड भयो पछाडि?
खानेकुरा, because Nepal land गरिसकेपछि मैले केही पनि खान पाइनँ।
खानेकुरा मिस गर्नुभयो।
एकदमै हजुर।
ओभरअल कति दिन बस्नुभयो उता बाहिर?
14 दिन भनौँ न।
14 दिन भएपछि एकदमै रमाइलो भयो है। ओके, हामी फेरि एकछिनमा जात्रा यात्रा कुरा गर्नेछौँ। अहिले भने चाहिँ म एउटा गेमतिर लाग्छु होइन, यो गेमको नाम रहेको छ 10 मिनट्स विथ सेलिब्रिटिज। यसमा चाहिँ म यहाँलाई टाइमर राखेर होइन ठ्याक्क 10 मिनेट त्यहाँ क्वेसनहरू सोध्नेछु र जहाँ ठ्याक्क टाइमर बज्छ त्यहाँ हजुरले स्टप गर्नुपर्ने हुन्छ।
हस्, या एकदमै।
सो रेडी हुनुहुन्छ होइन? अनि ठ्याक्कै फर्स्ट क्वेसन छ, आफ्नो लुक्सलाई लिएर होइन केही चेन्ज गर्नु पऱ्यो भने चाहिँ आफ्नो लुक्समा हुन्छ नि कहिले काहीँ इन्सिक्योर भएको, के चेन्ज गर्न मन छ हजुरले?
म मेरो फेसको फ्याट्सहरू चेन्ज गर्थ्यो होला, अलिक कम गर्थ्यो होला सायद, यो कमै हुँदैन मेरो।
ओके, तपाईँको वालेटमा सधैँ हुने एउटा इन्ट्रेस्टिङ कुरा,
दुईवटा छ, एउटा 2 रुपियाँको नोट वीरेन्द्रको अनि एउटा 1 रुपियाँको नोट महेन्द्रको, महेन्द्र राजा। हजुर।
एउटा प्रोडक्ट होइन जुन चाहिँ तपाईँ कहिले पनि प्रमोट गर्नुहुन्छ या कहिले पनि इन्डोर्स गर्नुहुन्न, कुन प्रोडक्ट होला त्यो?
I don't know, सायद अन्डरवेयर, I don't know.
तपाईँको कुनै एउटा फेभरेट हुन्छ नि फिल्म डायलग आफ्नै या त कसैको एकदमै मन परेको?
मेरो आफ्नै, मेरो डेब्यु फिल्मको 9 औँला 4को डायलग, जुन एउटा मोनोलग, सानो मोनोलगमा थियो, चिनेर जानेर लागेको माया के माया भन्ने। सो त्यो या त्यो अलिकति छ, त्यो अहिले नभन्नु फेरि टाइम वेस्ट हुन्छ होइन।
इफ तपाईँको लाइफमा चाहिँ होइन फिल्म बन्यो भने त्यो फिल्मको स्टार्टिङको गीत के होला बर्षा राउतलाई एकदमै मजाले रिप्रेजेन्ट गर्ने?
मलाई रिप्रेजेन्ट गर्ने गीतै बनाएको छैन कि क्या हो, अहिले दिमागमै आएन।
एकदमै आफ्नो फेभरेट हुन्छ नि
फेभरेट त मलाई अब धेरै गीतहरू मनपर्छ होइन, तर मलाई रिप्रेजेन्ट गर्ने भन्ने चाहिँ त्यस्तै खै छैन, मलाई अहिले ठ्याक्कै याद आएन।
आफूलाई मिल्ने हुन्छ नि लाइफमा मिल्ने।
त्यही पनि कुनै एउटा गीत गाइदिनु न त
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
सन्जोगजी होइन। ओके, इन्डस्ट्रीभित्रै होइन काम गर्दा गर्दै आफूले अलिकति थाहा पाउनु भएको अनप्रोफेसनल कुरा के लाग्छ?
टाइमिङ, पङ्क्चुअलिटी अलिकति अनप्रोफेसनल लाग्छ त्यो चाहिँ मलाई।
तपाईँलाई लागेको अहिलेसम्मकै तपाईँलाई हुन्छ नि अलिकति मन नपरेको हुन्छ नि गीत या त कुनै एड,
मलाई मन नपरेको
अलिकति मन नपरेको एड हुन्छ नि,
धेरै जसो चाहिँ इन्डियन एडहरू हुन्छ होइन, जुन चाहिँ एकदमै वाहियातै हुन्छ होइन। धेरै जस्तो पनि राम्रै हुन्छ इन्डियन एडहरू पनि, र कतिपय एकदमै वाहियात पनि हुन्छ। सो इन्डियन एडबाटै कुनै एउटा होला।
कुन कलाकारलाई तपाईँ एकदमै पर्फेक्ट 10 ठान्नुहुन्छ?
एज एन एक्टर
सबै कुरामा हुन्छ नि पर्फेक्ट 10 कसलाई ठान्नुहुन्छ?
सौगत मल्ल।
एउटा यस्तो कुरा जुन चाहिँ तपाईँलाई गर्नै आउँदैन,
मलाई गाडी चलाउन आउँदैन। या सिक्छु अब म छिटै सिक्छु जात्रा सिधेपछि, तर मलाई अहिले आउँदैन।
सिक्नुहुन्छ कि हुन्न पछि? बाल्यकालदेखिकै एउटा यस्तो हेबिट होइन जुन चाहिँ अहिलेसम्म पनि चेन्ज भएको छैन वर्षाजीको।
नाच्ने बानी, म एकदमै डान्स गर्नु मनपर्छ। इभन हाम्रो जात्राको सुटिङको बेला पनि जीवन जात्रा हो भन्ने गीतमा चाहिँ म छैन होइन, अनि दाइ प्लिज मलाई राख्नु न, मलाई डान्स गर्नु मन छ दाइ प्लिज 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 भनेर म कति रोएँ होइन, तर राख्नु भएन।
वर्षाजीको बारेमा चाहिँ हुन्छ नि सबैभन्दा भ्यालुएबल कुरा के होला दर्शकले थाहा पाउनुपर्ने एकदम हुन्छ नि?
दर्शकहरूको माया।
ओके, एउटा एडभाइस होइन एज अ फ्रेन्ड उहाँहरूलाई दिनु पऱ्यो भने के दिनुहुन्छ? Anmol KC,
Keep up your spirit. Yeah.
Paul Shah,
Paul Shah, अझै धेरै एक्टिङमा सुधार गर्नु।
Aanchal Sharma,
हजुर शर्मा, तिम्रो वेट एकदमै ठिक छ आँचल होइन, तिमी आफ्नो वेटमा धेरै कन्सियस नहुनु, तिम्रो वेट पर्फेक्ट छ।
प्रदीप खड्का।
प्रदीप खड्का, प्रदीप खड्कालाई त्यस्तो पर्सनली राम्रोसँग पनि चिनेको छैन मैले, सो डायलग डेलिभरीमा अलिक वर्कआउट गर्नुपर्छ।
ओके, अहिलेसम्मकै लाइफमा होइन केही बिगारेर चाहिँ आफूलाई हुन्छ नि बचाउनलाई भाग्नु भएको छ कि छैन?
यस, सानो हुँदाखेरि चाहिँ धेरै तोरीबारीहरू होइन, धानहरू हुन्थ्यो होइन, अनि अब त्यहाँ चाहिँ अब केही बिगारेर खेतहरू अब केही हामीले अब खेल्दाखेरि मास्ने यस्तो यस्तो हुँदाखेरि चाहिँ धेरै नै भागिने गरेको थियो र भाग्दा भाग्दै मलाई खुट्टामा टाका लाउनु परेको थियो घाउ भएर।
धेरै इन्सिडेन्ट भएको रहेछ है यस्तो वर्षाजीको लाइफमा।
एकदमै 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 जात्रै नै भएको छ मेरो त जिन्दगी त अहिलेसम्म।
वर्षाजीलाई कहिले एकदमै रिस कति बेला उठ्छ?
जतिखेर नि डिपेन्ड्स, मलाई होइन छिटो सानसानो कुरामा रिस उठ्छ, सानसानो कुरामा पनि म एकदमै खुसी भइहाल्छ। सो एकदम एक्सट्रिम रिस चाहिँ अहिलेसम्म याद छैन मलाई, धेरै भयो याद नभएको।
लास्ट टाइम कति बेला रुनु भएको थियो हुन्छ नि अलिकति इमोसनल भएको?
अब खुसी हुँदा पनि मलाई एकदमै आँसु आउँछ होइन। सो मलाई अब इभन सन्जोगले पनि मैले भन्न लागेको कुरा भन्यो भने क्या खुसी लागेर आँसु आइहाल्छ क्या। सो रिसेन्टली हामी भेकेसनमै गएको बेला होला पक्कै पनि।
घरबाट निस्किनु अगाडि म
के
के गर्नुहुन्छ?
म स्कुटर चलाउँछु,
निस्किनु अगाडि नै चलाउनुहुन्छ?
घर निस्किने बित्तिकै जुत्ता लाउँछु म, ढोकामा पुगेर जुत्ता लाउँछु। या
ओके, मलाई एकपटक एकजना मेरो फ्यानले
एकदमै राम्रो गिफ्ट दिनुभएको थियो आसमा गिरीले चितवनबाट। त्यो चाहिँ चिया अड्डामा छोडिदिनु भएको थियो उहाँले होइन, सन्जोग र मेरो वेडिङ गिफ्ट भनौँ न। अनि that was so beautifully done, एकदमै राम्रो थियो।
सानोदेखि नै म
छुच्ची, धेरै बोल्ने, धेरै खाने, खान नदिएको जस्तो।
एक्ट्रेस हुनुभन्दा पहिला म
स्टुडेन्ट थिएँ हजुर।
केही त्यस्तो केही सिक्नु भएको थियो या त केही जब सब केही गर्नुभएको थियो?
म रिसेप्सनिस्ट थिएँ पहिला, एक्ट्रेस हुनुभन्दा अगाडि पढ्दै रिसेप्सनिस्ट थिएँ म।
यो फिल्डमा आइकन चाहिँ मैले थाहा पाएको एउटा एकदमै इम्पोर्टेन्ट कुरा,
एकदमै पेसेन्स हुन सिकाउँछ यो फिल्डले होइन, अनि आफ्नो ड्रिम्सलाई फलो गर्न सिकाउँछ।
सन्जोगजीसँग चाहिँ होइन बिहा भइसके पछाडिको मैले एकदम फन्नी हेडलाइन हुन्छ नि त्यस्तो लागेको कुनै एउटा त्यस्तो छ न्युजहरू?
न्युजमा हेडलाइन्स,
बिहा भइकन हुन्छ नि
बिहे भइसकेपछि होइन, वर्षा र सन्जोग सुटुक्क हनीमुन गए।
सुटुक्क गयो। अब सबैलाई बाजा बजाएर भन्ने कुरा पनि भएन होइन, हनीमुन जाँदैछु भनेर, म भेकेसनमा जाँदैछु। सो त्यो चाहिँ हेडलाइन चाहिँ अलिकति कमेडी लागेको थियो।
कहिलेकाहीँ भन्दा नि फर्स्ट टाइम कन्ट्रोभर्सी यहाँ पर्दाको मुभमेन्ट, त्यति बेलाको रियाक्सन के?
अब फर्स्ट टाइम भएको भएर चाहिँ एकदमै इमोसनल, एकदमै नराम्रो, चित्त दुख्ने होइन, रोएको, सो त्यस्तो भएको थियो फर्स्ट टाइम चाहिँ। यहाँ
अनि इन्डस्ट्रीमा एन्टर गर्नुभन्दा अगाडि चाहिँ फ्यामिलीको सपोर्ट कस्तो थियो? थिएन। अनि कसरी मनाउनु भयो फ्यामिलीलाई?
आफै लुकी लुकी काम गरेको।
अनि जब घरमा थाहा पाउनु भयो त्यति बेला फर्स्ट रियाक्सन के थियो फ्यामिलीको?
अलिकति लाइक ओके not okay टाइप्सको थियो। सो बट पछि भयो, सबै चिज राम्रै भयो।
सन्जुजीको बारेमा हुन्छ नि अहिलेसम्म हुन्छ नि एकदमै एकदमै उहाँले एकदमै हेल्प गरेको या त एकदमै मन परेको कुरा के छ?
मलाई सन्जोगजीको सबै कुराहरू मनपर्छ।
सबै मनपर्छ। मेरो हिडन ट्यालेन्ट यो हो कि
म मटन एकदमै मिठो बनाउँछु होइन। रिसेन्टली मलाई मेरो आमाजु राशि कोइराला उहाँले सिकाउनु भएको थियो, एकदमै मिठो मटन बनाउन सिकाउनु भएको थियो।
भनेपछि धेरै कुरा सिक्दै हुनुहुन्छ बिहा पछाडि।
बिहेपछि हजुर।
सन्जोगजीले के भन्नुभयो त टेस्ट गरेर?
मिठो बनाएछ।
ओके, बर्षा राउतको बारेमा सबैजनाले थाहा पाउनु पनि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा।
म एकदमै इमोसनल छु एज अ पर्सन होइन, अनि आफूले जे रिसिभ गरेर हुन्छ सकेसम्म त्यही दिने कोसिस गर्छु।
लास्ट टाइम म यस कारण मलाई एकदमै लाज लागेको थियो, किनकि
लास्ट टाइम
एकदमै लाज लागेको हुन्छ नि सबैको अगाडि अलिकति लाज मर्दो फिल भएको कहिले थियो?
मलाई यादै छैन अहिले त्यो रिसेन्टली। म यति क्लम्जी छु कि एभ्री डे केही न केही भइरहेको हुन्छ होइन, त्यो यादै हुँदैन अब धेरै हुने भएर।
के के भइहाल्छ यादै हुँदैन अनि। हजुर,
भने नि मेरो जीवन त जात्रै जात्रै हुन्छ। मलाई फिल्म पनि ठ्याक्क सुहाएको छ यो फिल्म।
ओके। अनमोल केसीजी मलाई एकदमै मनपर्छ किनकि
उहाँको लुक्स एकदमै राम्रो छ,
मेरो विचारमा सुहाना थापा
भेरी गुड एक्टर।
एकदमै गुड लुकिङ एक्टर को लाग्छ वर्षाजीलाई?
अनमोल केसी अघि भर्खर त्यही कुरा भएको छ।
Beauty with brain.
Shrinkhala Khatiwada,
Okay, सबैजनाले भन्ने होइन, most stylish.
Priyanka Karki,
Okay, power house of talent.
power house of talent Bipin Karki, एक्टिङमा मात्र हो।
त्यो बाहिर को लाग्छ हुन्छ नि, यो क्षेत्र बाहिर चाहिँ को लाग्छ?
सन्जोग कोइराला यो क्षेत्रकै हो, Sanjog Koirala.
Real hero of the nation.
Real hero of the nation Sitaram Kattel,
Current president of Nepal.
मतलब करेन्ट विद्यादेवी भण्डारी। कन्फ्युज गर्छु म एकछिन त।
Versatile actor.
Saugat Malla, Bipin Karki.
Best comedian.
Best comedian यति धेरै हुनुहुन्छ, जितुजी, माग्नुजी, दिपकजी, दिपाजी, छक्का पन्जाको टिम।
इन्डस्ट्रीबाटै होइन एकदमै आफूलाई हुन्छ नि टाइम अफ भयो होइन,
ए फाइनली टाइम
फाइनली कस्तो लाग्यो यो गेम?
टाइम सिद्धियो। यो चाहिँ मेरो लागि एकदम ऱ्यापिड फायर जस्तो भइरहेको थियो होइन, बट एकदमै इन्ट्रेस्टिङ थियो गेम, नयाँ कन्सेप्ट एकदमै राम्रो थियो। या
वर्षाजीसँग धेरै कुरा हुन्छ गर्नलाई होइन, त्यही पनि आज एकदम फास्ट फास्ट अन्त दिन म नै अरे कति थोरै बोल्नु भइरहेको थियो।
छिटो भएर होला हजुर।
ओके, लास्टमा आफ्नो फ्यान्सहरूलाई, वेल विसर्सहरूलाई के भन्न चाहनुहुन्छ अबाउट जात्रै जात्रा?
सबै न्युज फिल्मी हेर्नुभएको सबै दर्शकहरूलाई, अब मेरो फिल्म रिलिज हुँदैछ जात्रै जात्रा यही जेठ 3 गते। तपाईँहरूले जात्रालाई यति धेरै माया गर्नुभयो, त्यसैको एक्चुअल सिक्वल, एक्चुली नै यो सिक्वल हो होइन, कुनै नयाँ स्टोरी हामीले क्रिएट गरेको होइन, कुनै नयाँ कलाकार लिएर क्रिएट गरेको होइन। यो चाहिँ हाम्रो जात्रा जहाँबाट स्टार्ट भएको हो त्यहीँबाट हामीले जात्रा जात्रा सुरु गरेको छौँ र त्यसैको सेरोफेरोमा हामीले यो स्टोरी बनाएको छ। I hope दर्शकहरूलाई अझ धेरै मनपर्छ होला। आउनुहोस्, रमाइलो गरेर हेरौँ हामी सबैजना जात्रा जात्रा।
जेठ 3 नोट गर्नु होला, यो डेटमा वर्षाजी आउँदै हुनुहुन्छ र तपाईँहरूको
अल तपाईँहरू सबैजना हामीसँगै बसेर फिल्म हेरौँ न।
वर्षाजीलाई जात्रा जात्राको लागि अल the very best अनि thank you so much.
Thank you so much.